रिच पार्क भन्दो रहेछ त यहाँ। सो त्यही भएर आमामा सबै मान्छे कति कति टाढोकोहरू आउनु भएको रहेछ हेर्नु न। बेलुका त झन् दामी हुन्छ रहेछ यहाँ त। ठुलो भाइ त आइयो, ठुलो भाइ त झन् पुग्नु बित्तिकै चाहिँ पेसेन्जर फ्याँकिराखेर चाहिँ टोइलेट कुदेको अरे।
सटाक आयो त भयो।
हेलो सबैजनालाई गुड मर्निङ। अनि हामी चाहिँ यहाँ साथीहरू सबै हुनुहुन्छ, छक्का बजार पुग्यो अन्त गान्तोक जाँदै गरेको है साथीहरू। तपाईँहरू सबैलाई म गान्तोकको सेरोफेरो पनि देखाउनेवाला छु। अनि सबैजनालाई गुड मर्निङ सबैजनालाई। आज हामी बाटोदेखि साथीहरू बटुल्दै लानुपर्ने छ हो। हामी चाहिँ यहाँ अलिक छिटो गएको, अन्त गाडी चाहिँ आज हाम्रो आज्ञा बमको छ, इन्द्रहाङको। तर यता चाहिँ लिम्बू परेन नि, भोटिया पऱ्यो कि, नभए चाहिँ इन्द्रहाङ लिम्बू हो नि त उहाँ चाहिँ कि। हामी चाहिँ बुद्ध पार्क आइपुग्यो है।
जिन्दगीमा फर्स्ट टाइम त्यहाँ जस्तो डाइनिङमा चाहिँ कहीँ खटिनँ त्यो जस्तो डाइनिङ चाहिँ साह्रो पऱ्यो, फर्केर गयो नि आइसकेको त।
यहाँ हेर्नु त, किन मान्छे कम्ती थियो? हाँगो जाउँ ए छ्या,
अझै बस्छ अरे कि फर्केर गइदियो मेरो सकिनँ के गर्नु, पैँताला दुखेर छेप्पर मान्छे बेसी बेसी पाहुना बेसी हामी काम गर्ने दुईजना मात्रै त्यहाँ बहिनी र म प्लेट दिनु पनि, खाना पनि बिर्को उगाउनु पनि, प्लेट पनि पुस्नु पनि।
मान्छे कम्ती थियो? होइन काम गर्ने कम्ती। ए अहिले चाहिँ हामी चाहिँ परिवर्तन भनौँ न है। अघि चाहिँ अघि लेन्डोपको गाडी आयो भने चाहिँ अहिले चाहिँ हामी आएको टासी रिन्चेनको गाडीमा बलेरोमा जाँदैछ कम्फर्टेबल्ली। अघि चाहिँ अलिकति हामी ब्याकमा परेको थियो नि त हो। अन्त यो बाटो चाहिँ तपाईँको बेन बाटो बिचमा मात्रै रफ छ होइन, त्यहाँदेखि उता चाहिँ हेलिकप्टर के उड्यो उड्यो नि अब। ड्यामको उकालो, ड्याम ब्रिजमाथि झरेर हिँड्दैछ। अब हामी चाहिँ सिङताम पुग्नु आँट्यो। उफ हेर्नु न धुलो मुलो। हामी चाहिँ सिङताम आइपुग्यो, पुलमा चाहिँ पुगेको छुइनँ, आइपुग्यो सिङताम। हम तो प्यार में ऐसा काम कर लिया। लु आइपुगेँ बजार। प्यार की राह में अपना नाम कर लिया। हेर्नु न गाडीको बजार, चियापत्ती किन्ने जग्गामा पुगेँ सिङताम। चिताइङ आयुषनहरू रुखाम भने जस्तै। प्यार की राह में अपना नाम कर लिया। अब चाहिँ हामी जाममा फसिँदै फसिँदै जाँदैछ हो। हामी पुग्नुपर्ने लक्ष्यमा चाहिँ 2 बजीसम्ममा पुग्यौँ भने हुन्छ, तर 2 बजीभन्दा चाहिँ हामी छिटै पुग्ने रहेछ हो। भोक लाग्ला जस्तो भइसक्यो हो। माथितिर सुन्तला किनी खाने भनेर कुरा गरेको, अब हेरौँ। टाटा बाजी आउँदो रहेछ तलबाट। अन्त सिङताम बजारको स्ट्यान्ड कता कता जाने हो, भैयाहरू मजाले बोल्दैछ। फेरि जाम, ब्रेडमा खाने जाम न भटभटे के हो यस्तो रेड एन्ड व्हाइट के हो, म केही बुझिनँ, के को फ्ल्याग हो पहिलाको निकै थियो। गान्तोकै जानुभएको होला उनीहरू पनि। मस्तिष्क भन्छ के भन्छ मुस्लिमहरूको यहाँ पूजा गर्ने जग्गा, उहाँहरूको गुम्बा होला नि त है यहाँ चाहिँ मुस्लिम्सहरूको है। ट्राफिक आइला अलवेज बिजी यो आइला त। सिक्किममा टुरिस्ट पुरा आउनुभएछ है घुम्नुको लागि।
सुन्तला किन्नुको लागि रोकेको प्लस साथीहरू पर्खिनुको लागि रोकेको कि। ए सुन्तला त के मिन्दुस आएको केप त माहुस यस्तो मात्रै पो रहेछ।
कतै
यसो झुप्पै हुन्छ नि, त्यस्तो छैन रहेछ त।
माथि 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 छ नि, जहीँ तहीँ यति बिक्छ होला, यति नै ल्याउँछ नि।
यो कति छ दिदी? 100 हो। सुन्तला 100 रुपिस रे, हेर्नु न हौ क्या कम्ती हौ। त्यो त ग्यारेलो अझै यहाँ चाहिँ छेङ्गे तारुङ त खुङ टाइम लाग्छ, जाउँ न। यो छेङ्गे मिगे आएको यहाँ त ले फिमा भए यहाँ चाहिँ एउटा त्यहाँको अलिक सानो रहेछ कि, अनि अलिक बेसी भएको हेरौँ भनेर नि 100 रुपिसमा त्यो त के गर्नु। यहाँ हेर्नु न यतातिरको गाडीको हालचाली चाहिँ। ए हे फेरि यहाँ त सानो पो रहेछ त। ए जैसे थिए रहेछ हौ। यस्तो चाहिँ कसरी छ? यो 100 रुपियाँ दिग्या चिलो दि पनि 100 रुपियाँ लो। कति बाक्से दि पाकेङ्गा रो गोतिस दि पाकेङ्गा ngachi बाक्सी बेसी ठुलो त छैन रहेछ हौ। यो लगे भए पनि 100 रुपियाँ रे, यो लगे भए पनि 100 रुपियाँ रे होइन। म त यही लान्छु, साथीहरूसँग बाटी खानुहुन्छ नि। माथि बाक्सी अनि डेमराम नामछेङ्गे हौ, गति सासे पनि सजिलो हुन्छ नि। अनि यसरी यी चम्पोहरू लगे भए पनि छ यहाँतिर चाहिँ होइन। बाटो बाटोमा पुरा राखेको हुन्छ जेरो खाब्जे हानिकम हो, दालहरू, बस्तीको चिउराहरू। अनि पहिला पनि आज्ञाहरूसँग हामी गान्तोक जाँदाखेरि यहाँ त होइन तल्लोपट्टि रोकाएर खाएको थियो होइन। त्यो मैले सेलेक्ट गरेको। अँ दिबु दिबुस होइन मेम्बर रिडिप त ए 100 रुपिस काट्नुहोस् न मेरोबाट। हजुर 100 काट्नुहोस्, म यो बोक्यो। तपाईँको चाहिँ मकै भर्खर स्टार्ट गर्नुभएको? हजुर सुन्तला 100 रुपिस रहेछ। सुन्तला सोध्नु हुँदैछ। 100 रुपिस गोटा रहेछ, दुई चाहिँ जुनै लान्दा पनि बोको मेरो चाहिँ हो। जेसे गर्नुहोस् न ल, एउटा जेसे गर्नुहोस् न, एउटा तिनवटा दिनुहोस् न, तिनवटा। अँ यो एउटा म खान्छु। ल भाइ आउनुहोस् न, छान्नुहोस् त कुन जेसे गर्नुहोस् न। आधी चाहिँ कसरी जेसे गर्नु हुने हौ? हौ त्यो एउटा दिनुहोस् न, यो लबिनलाई दिउँ त।
म होइन भाइ, एउटा मात्रै खान्छु नि।
अन्त एउटा मात्रै त किन आधी?
आधी मात्रै खान्छु, आधी मात्रै।
अन्त आधी कसले खान्छ?
आधी आधी गरिदिनुहोस् ल।
ए हुन्छ त्यसो आधी आधी गर्नु रे कि होइन। एकछिन यो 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 चाहिँ अँ गर्नुहोस् त, त्यसो गर्नुहोस् त। अझै एउटा दिनुहोस् न।
नोबडी वान्ट्स दाजु, तपाईँ खानुहुन्छ मकै?
हौ त्यो आधी आधी गर्नुहोस्। ऊ लबी अति यहाँले घिँदै जेसे गर्नुहोस् न।
मकै के खाने तपाईँ?
मे अझै चाहिँ कुदे अझै चाहिँ त्यो अर्को उता दिनुहोस्। अन्त अझै एउटा दिनुहोस् न मेरो साथीलाई। कट नगर्नुहोस् न, म त लम्बा लम्बा खाने। अब त्यो कट गरेको के गर्नु नि?
खानुहुन्छ होला नि त, आधी आधी नै खाने भन्नु
आछि चिसो भयो नि। होइन नि मेरो त्यो त म त त्यो के जति गर्छु, त्यो के दल्छ त, त्यो दलिदिनुहोस् त।
डढेन त मेरोमा।
छिया मजाले खुवाउँ भनेको त भान्साइदिइहाल्यो दिदीले। छुन्कीलाई दिन्छु भान्साको चाहिँ, म आफू चाहिँ नमाचाको खान्छु।
चकाङ्ग तपाईँ बनाएर लिएर आइज
छुन्की बाहिर नि। आहो नुनै छैन रहेछ।
अलिकति ट्राई गर्नुहोस् न।
ए नुनमै रहेछ ल।
छ त्यहाँ एक ग्लास मलाई पनि यसमा हालिदिनुहोस् न।
कसै मै खानु हुँदैछ हो। यसरी हो ताताको नि मुरी दि मलाई त्यो ताताकै दिनुहोस् ल दुइटै।
सादै नुन दिनु कि
होइन यसरी त्यो मिक्स गरेर दिन्छ नि निम्बुसँग, त्यसो गर्ने, त्यसो गरेर दिनुहोस् न। मिक्स गरी छुन्की त निस्किनु मानेन, लबेले खानु हुँदैछ। मेरो केस डल्लै के जति भयो, आम्ला भइरहेछ यहाँ हेर्नु न, दुइटै केस बाटेरै। हाम्रो चाहिँ साथीहरू अझै आइपुगेको छैन है, दुईवटा गाडी चाहिँ के पछाडि छ त, त्यही भएर।
जस्तै सुन्तला।
पहिला चाहिँ यहाँ धानबारी हो नि त, यसपालि त तर धान रोपेको थिएछ हौ।
पुरा कालो भयो त दिदी, अलिकति घुमाइदिनुहोस् न, चिसो हुन्छ होला कि सबै ठाउँमा, अलिक तातोस् ल। आएको चाहिँ त्यहाँ गाडीमा,
त्यो चाहिँ को खानु नि?
अब गाडीमा बाँचेको नलाने, नबाँचेकै लाने, तपाईँ आफै मचाउनु भयो। अँ नबाँचेकै लाने ल दुइटै। त्यो म खान्छु, त्यो छुम्कीलाई दिन्छु, सानो चाहिँ छुम्कीलाई दिन्छु, ठुलो म खान्छु। अँ निम्बु र खर्सानी कुचु कुचु गर्दैन। कति भयो मेरो? आधीको त उहाँले दिनुहुन्छ नि।
मकै कति दिनुहुन्छ?
हजुर हजुर, मेरो अब योसँग मेरो चाहिँ अलिक कलिलो भेटेछ होइन, आफूको चाहिँ छिप्पेको भेटेछ अर्का।
मकै कतिवटा भयो?
चुम्कीलाई भित्रै दिइराखौँ, आएको छैन हौ तिनीहरू अरू गाडीको। ओ आफूले यहाँ बस्दा बस्दै लुगा फेरिहाल्यो, आफू ह्यान्डसम भइगयो। खै हाम्रो साथीहरू अझै आइपुगेको छैन हौ, हामी यहाँ बसिरहेछ अझै होइन न। आमको पेड। This is Miss Chunki, Mrs Chunki. रुखा ठामुला भन्दै अब चाहिँ साथीहरू लाग्यो, हामी पनि लाग्यो। मेरो केस खोलेर हेर्नु न, बाट्नु पर्ने छ।
जानुपर्ने कहाँ हो?
ला छ, गयो त उनीहरू त आएको गयो, हामीले हेर्दै गयो।
गयो बस्छ नि त्यहाँ। होइन त कहाँ जानुपर्ने खै के?
होला उनीहरू पनि के कुछ त खान्छ होला नि।
अब जानु त अहिले
बासी भएछ। हेर्नु न, हाम्रो चुम्ची सिस्टरले बिचरा चिया चाम्पो सबै लिएर आउनुभएछ हामी सबैको लागि। Thank you तपाईँलाई। चिया खाँदैछु हो, ब्यासु खाने कि इस्कुस पो खाने कि सेयो पो खाने कि सबै बोकेर आउनुभएछ मेरो।
के छ नमक हिँड्नु गाडी
हामी चाहिँ चिया खाँदैछ अब।
त्यताति होइन कि?
अब चाहिँ हामी गान्तोक पुग्यो यो लाल बजारको मुनतिर, तर हामी चाहिँ अझै माथि नै जानुपर्ने छ रिच पार्कमा। सो हामी चाहिँ यता बजार सजार नजाने होइन, उतै जाने, उता मिन्स माथि रिच पार्क। यस्तै हुन्छ जामसाम ब्यानर सिक्किम लेखिरहेको छ। यहाँ चाहिँ हामी चाहिँ पार्किङको प्रब्लम भएर गाडी कहाँ राख्नु राख्नु भएर घुम्दा घुम्दा लास्टमा फोर्थ फ्लोरमा आइपुगिसकेको छ। यहाँ बल्ल पायो। लस लस ओके लस बल्ल यहाँ गाडी पार्किङ गर्ने जग्गा अब कस्तो प्रब्लम हुँदो रहेछ हौ प्याकिङको मतलब पार्किङको चाहिँ नि आफूले मिलाउँदैछ।
मान्छे निस्केर मात्रै पार्किङ छ।
अब यहाँ
त्यहाँ दिन्छ रोक्नु।
हाम्रो जग्गामा आइपुग्यो हो। यहाँ आज प्रोग्राम छ नि त, चलिरहेछ यहाँ लसुङको कि प्रि लसुङ सेलिब्रेसन। सो त्यही भएर चाहिँ हामी यहाँ आएको।
यतैबाट होला हौ सबैजना।
रिच पार्क भन्दो रहेछ त यहाँ। सो त्यही भएर आमामा सबै मान्छे कति कति टाढोकोहरू आउनु भएको रहेछ हेर्नु न। बेलुका त झन् दामी हुन्छ रहेछ यहाँ त। हामी चाहिँ अहिले डिनर I mean lunch गरेर आएको होइन। स्टेज यहाँ रहेछ, पर्फर्म गर्नुपर्ने चाहिँ हो। अन्त मान्छेहरू हेर्नुहोस् न, हाम्रो रिच पार्क भनेर चाहिँ रिच नै भएछ आज त मान्छेको त कति बेसी। यो चाहिँ पहिला पनि जस्तो थियो, अहिले पनि त्यस्तै रहेछ, चेन्ज भएन रहेछ त्यति बेसी। हाम्रो स्टेजबाट यहाँ पर्ने रहेछ है। 6 o'clockमा मात्रै रहेछ हाम्रो प्रोग्राम चाहिँ होइन, टाइम लाग्ने रहेछ। सबैजना आफ्नो आफ्नो ट्रेडिसनलमा हुनुहुन्छ सबैजना। अब चाहिँ हामी सिएमको रिसेप्सनमा जाँदै गरेको हो। सिएम आउनु हुँदो रहेछ नि त, त्यो भएर सबैजना ड्याम्मै रिसेप्सनको लागि रेडी।
पर रहेछ हाम्रो ग्रुपहरू त। मैले पनि लाएँ ज्याकेट त। निकालेर यसो गर्नु अरे।
अन्त कस्तो बेना नबोलाइदिनु भएको छ हामीलाई अन्त।
ठुल्ठुलो धुप्पीहरू हाम्रो।